सरकारमा गइसकेपछि साँच्चीकै काम राम्रो भएको छ। संविधान संशोधनको एजेन्डा कहाँ पुग्यो त? हाम्रो बीचमा राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। राजेन्द्र श्रेष्ठजी,
हजुर, शुभ प्रभात।
नेपाली बसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
संसदीय सुनवाई समितिले दिपकराज जोशीको सर्टिफिकेट जाँच्ने अधिकार कसरी प्राप्त गरे भन्नुहोस् त।
हजुर
हेर्ने
हजुर, यो संसदीय सुनवाई समिति एउटा नेपालको राजनीतिक इतिहासमा राजनीतिक र कानुनी दुवै हिसाबले एउटा महत्त्वपूर्ण समिति हो र यसले पाएको अधिकार त यसको कार्यविधिमा उल्लेख छन्, संविधानमै उल्लेख छन्। अब
अधिकार तपाईँले पाउनु भएको छ, तर सर्टिफिकेट जाँच्ने अधिकार पाउनु भएको छ?
सर्टिफिकेटको जाँचबुझको कुरा, हजुर
सर्टिफिकेट जाँच्ने अधिकार पाउनु भएको छ तपाईँहरूले? संविधानमा लेखेको छ, नियमावलीमा लेखेको छ, दिपकराज जोशीको सर्टिफिकेट तपाईँले जाँच्न मिल्छ भनेर भनेको छ त्यहाँ।
यस्तो हो। यस सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि मैले आफ्नो धारणा संसदीय सुनवाई समितिमा पनि राखेको छु। खास गरी यो सर्टिफिकेटका सन्दर्भमा जुन कुराहरू उठे त्यो पत्र पत्रिकामा र अरू ठाउँमा पनि विभिन्न रूपमा चाहिँ यो उजुरीहरूमा पनि यस्ता कुराहरू आएका छन् र यसको सन्दर्भमा मैले आफ्नो धारणा स्पष्ट रूपमा के भनेको थिएँ भने त्यो तपाईँहरूले मगाएर पनि हेर्न सक्नुहुन्छ कि संसदीय सुनवाई समितिले विविध उजुरीहरू आउँदा वा गर्दाखेरि त्यो सक्कली हो कि नक्कली हो भन्ने सन्दर्भमा जुन विवादहरू आउँछ यसको लागि सम्बन्धित निकायमा सर्टिफिकेटको चाहिँ सक्कल पठाइदिनुको लागि हामीले आग्रह गर्नुपर्छ र त्यसपछि मात्रै हामीले त्यो सक्कली र नक्कली भन्न सकिन्छ, सन्देहको भरमा चाहिँ भन्न सकिन्न भन्ने कुरालाई मैले नोट गराएको छु, आफ्नो नोट गराएको छु।
तर तपाईँले जुन आरोप लगाउनु भएको छ नि, पाँचवटा आरोप दिपकराज जोशीले प्रधान न्यायाधीश हुनको लागि अहिलेको अवस्थामा मिल्दैन भनेर आरोप लगाउनु भयो, तर त्यसमा सर्टिफिकेटको कुरा पनि लेख्नुभयो नि त, नक्कली सर्टिफिकेटको बारेमा पनि लेख्नुभयो तपाईँहरूले।
त्यसमा अब भोटिङ कसरी हुन्छ भने
त्यसमा
यस्तो हो, अब त्यहाँ बोल्ने साथीहरू धेरै छन् होइन, त्यहाँ 10 जनाले अस्वीकृत गरेको छ, 4 जनाले बहिष्कार गरेको छ र एकजना चाहिँ अब सभापति भइगयो। त्यसरी गर्दाखेरि विभिन्नले विभिन्न मतहरू राखे, 10 जनाले पनि सबैले एउटै मत त्यहाँ राखेको छैन र तपाईँहरूले हेर्नुभयो भने त्यो थाहा हुन्छ। कतिपय साथीहरूले सर्टिफिकेटका कुरा पनि राखे, कतिपयले त्यो राखेनन् होइन, त्यो फरक फरक आफ्नो दृष्टिकोणहरू छ। अब यस सन्दर्भमा चाहिँ सबैले राखेका हुन् भनेर त्यसलाई बुझ्नुहुन्न र त्यहाँको निर्णय प्रक्रियाको निर्णय माइनतमा चाहिँ त्यो कुराहरू के छ त भन्दाखेरि स्वीकृत र अस्वीकृत भनेर भोटिङ हुन्छ। स्वीकृत गर्ने पक्षमा शून्य रह्यो, किनभने नेपाली कङ्ग्रेसले त्यसमा बहिष्कार गर्दै गयो र अस्वीकृत गर्ने पक्षमा 10 रह्यो। अब त्यसमा विभिन्न साथीहरूले व्यक्त गरेका धारणाहरू त्यसमा आएका हुन् र मैले चाहिँ यो सवाल सर्टिफिकेटको सवालमा 24 घन्टा म्याद दिएर भए पनि
उपसमिति बनाएर तपाईँले छानबिन गरेर निर्णय त गर्नु पर्थ्यो नि संसदीय सुनवाई समितिले, राजेन्द्र श्रेष्ठजी, त्यसमा तपाईँले चुक्नुभयो।
त्यो त लामो समय गयो। अब धेरै साथीहरूले अब यो चाहिँ गर्न आवश्यक छैन, अरू अरू पनि धेरै मुद्दाहरू भइसकेपछि एउटा मुद्दा मात्रै उठेको होइन, धेरै मुद्दाहरू उठ्यो। जस्तो अब सम्मानित सर्वोच्च अदालतबाट चाहिँ 2072 सालमा होइन मथुरा मिजाज समेतको चाहिँ केसमा चाहिँ त्यो मैयानी हकको नामसारी नहुने भन्ने सिद्धान्त प्रतिपादन भयो। त्यसपछि चाहिँ तपाईँको पछि मालपोत कार्यालयले चाहिँ दिल्ली बजारले त्यो एकजना रेणा गुरुङले छोरीलाई नै पहिला चाहिँ छोरीलाई मैयानी हकको नामसारी नहुने भन्ने सिद्धान्त प्रतिपादन भइसकेको, पछि अब रेणा गुरुङलाई चाहिँ मोही कायम गर्ने गरी चाहिँ निर्णय भयो। अब यसमा पनि बहसहरू त हुने भए नै, एउटै प्रकृतिकोमा किन त्यसरी चाहिँ दोहोरो भयो भन्ने कुराहरू पनि उठे। त्यसरी नै कतिपय तपाईँको यो सार्वजनिक जग्गाहरूका कुराहरू पनि उठे, धेरै विवादहरू त्यहाँ अरू विविध रूपले उठे। सबै कुराहरू त्यहाँ चाहिँ उठेकाहरू सही हुन् भन्ने होइन र त्यहाँ चाहिँ आएका कुराहरू सुनवाईमा आएका कुराहरूमा सन्तोषजनक जवाफ आयो कि आएन भन्ने पनि भयो।
कतिपयले सन्तोषजनक जवाफ आएको पनि भने, कतिपयले नआएको पनि भने, यी सबै कुराहरू आफ्नो ठाउँमा छन्। तर जे जति कारण त्यहाँ छ त्यसमध्ये चाहिँ अब अधिकांश कुराहरूलाई ध्यानमा राख्दाखेरि यो सर्वोच्च अदालत जस्तो एउटा चाहिँ प्रतिष्ठित संस्थामा विवाद नहुने गरी जानु नै उपयुक्त हुन्छ भन्ने भएर नै धेरै।
होइन। तपाईँले पनि सरकारको पक्षमा मतदान गर्नुभयो होइन, किनभने तपाईँको पार्टी सरकारमा छ, सङ्घीय समाजवादी फोरम नेपाल, उपेन्द्र यादव प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले गर्दाखेरि तपाईँले पनि सम्झौता गर्नुभयो।
हजुर, यसमा चाहिँ यस्तो हुन्छ, यसमा चाहिँ के हो भने यसमा सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुँदैन र हाम्रो पार्टीमा कुनै त्यस्तो व्हिप जारी भएको त्यस्तो पनि होइन।
तर यसपटक त निर्णयमा त्यही देखियो नि त, सत्ता पक्ष र प्रतिपक्षकै कुरा आयो नि त।
र त्यहाँ चाहिँ स्वतन्त्रतामा
संसदीय सुनवाई समितिमा तपाईँहरू 10 जना सत्ता पक्षको,
होइन। अब यस्तो हुन्छ, हेर्नुहोस् सत्ता पक्ष र प्रतिपक्ष भन्ने हो भने प्रधानमन्त्री के हो भन्दा सत्ता पक्ष हो, नेता हो प्रधानमन्त्री। त्यसपछि चाहिँ देशको सभामुख, देशको राष्ट्रिय सभाको अध्यक्ष, अब प्रधान न्यायाधीश छैन नभएको बेला चाहिँ बस्ने कानुन मन्त्री, उपसभामुख, पाँच पाँचजना चाहिँ संवैधानिक परिषदको व्यक्तिहरू। पार्टीभित्र कसको हैसियत के छ त्यो कुरा छोडिदिनुहोस्, तर देशको सामु के हो भन्दा राष्ट्रिय सभाको अध्यक्ष, सभामुख, प्रधानमन्त्री जस्तो गरिमामय र प्रमुख पदहरूमा रहेका व्यक्तिहरू नै त्यहाँ छन्। व्यवस्थापिकाको प्रतिनिधि त्यहाँ छन्, कार्यपालिकाको प्रतिनिधि त्यहाँ छन्, अब न्यायपालिका पनि हुन्थ्यो तर प्रधान न्यायाधीशले राजीनामा गरिसकेको हुँदाखेरि त्यसको ठाउँमा चाहिँ कानुन मन्त्री बसे होइन। यस हिसाबले हेर्ने हो भने सत्ता पक्षले नै यो पठायो सुनवाई समितिले, किनभने प्रधानमन्त्रीको नेतृत्व रहेको संवैधानिक परिषदले पठायो नि। अब वास्तवमा चाहिँ संवैधानिक परिषदले अपरिपक्वता देखायो भन्दाखेरि उहाँहरूले जुन कुराका साथ ल्याउनु भयो चाहिँ जे जे कुरा त्यहाँ संवैधानिक परिषदको नियम कानुन त्यसमा हुन्छ नि, जस्तो त्यहाँ उहाँहरूको नेपालको संविधानको धारा 284(1) ले संवैधानिक परिषदको व्यवस्था गर्यो होइन, र त्यसले संवैधानिक परिषदले चाहिँ सिफारिस गर्दाखेरि यो योग्यता पुगेको हुनुपर्छ, योग्यता परीक्षण गर्नुपर्ने व्यवस्था गरेको छ कि त्यसमा। त्यसको पनि संवैधानिक परिषद सम्बन्धी एउटा ऐन छ, त्यसको त्यो ऐनमा चाहिँ यो योग्यता पुगेको हुनुपर्छ भन्ने कुराहरू छन्। अब त्यसमा त्यसभित्र उसको सामाजिक स्वतन्त्रताका कुरा।
न्याय परिषद छ, संवैधानिक परिषद छ होइन, दुवैले पारित गरिसकेपछि, अनुमोदन गरिसकेपछि संसदीय सुनवाई समितिमा आएर हलो अड्क्यो भनौँ न।
अब मैले अर्को पनि त्यहाँ एउटा चाहिँ नोट चाहिँ गराएको छु कि त्यो के भन्दाखेरि यसरी देशकै प्रमुख प्रमुख व्यक्तिहरू रहेको पब्लिक त्यो संवैधानिक परिषद छ भने उसले गरिसकेपछि अनि संसदीय सुनवाई समितिले त्यसलाई चाहिँ त्यो सुनवाई गर्नु त्यो प्रक्रिया नै उल्टो भयो। बरु जसको नाम आएको छ योग्यता पुगेका व्यक्तिहरूको लिस्टिङ गरेर सुनवाई समितिमा पठाइदिने, सुनवाई समितिले त्यसको चाहिँ हियरिङ पद त्यो पार्लियामेन्ट्री हियरिङ पछि चाहिँ अनि संवैधानिक परिषदमा सिफारिस गर्ने व्यवस्था गरेको भए त्यो हुन्छ। तर संवैधानिक परिषदले चाहिँ गरेपछि यो गर्ने जुन प्रक्रिया छ यो संविधानमै रहेको त्रुटि हो। वास्तवमा यो नेपालको अहिलेको जुन संविधान छ न संसदीय छ न राष्ट्रपतीय छ होइन। यो चाहिँ के भन्दाखेरि मुलकत्ता जस्तो संविधान छ, कुनै चाहिँ अमेरिकाको जस्तो, कुनै चाहिँ भारतको बेलायतको जस्तो। अब यो चाहिँ वर्णसङ्कर टाइपको भयो। न यो चाहिँ उदार लोकतन्त्रको मान्यता छ, न यसमा चाहिँ समावेशी लोकतन्त्रको मान्यता छ। यो संविधान चाहिँ देशको लागि चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। यसमा के कतिपय कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ खत्तम छन् म भन्दिनँ। यसका कतिपय मानव अधिकारका पक्ष होइन, आधारभूत अधिकारका पक्षहरू,
लोकतन्त्रको कुरा, संहिताको कुरा त स्पष्ट रूपमा लेखेको छ होइन, विधिको शासनको कुरामा, अब प्रेस स्वतन्त्रताको कुरामा यो संविधानका राम्रा पक्षहरू पनि छन्, नभएको होइन राजेन्द्र श्रेष्ठजी।
त्यो कतिपय कुराहरू छन्। तर यसमा चाहिँ जस्तो मैले चाहिँ के भन्छु भने यो पब्लिक हियरिङका कुराहरू चाहिँ पहिला गरेर संवैधानिक परिषदमा पठाएको भए अलि सुल्टो प्रक्रिया हुन्थ्यो, यो त उल्टो छ। यो पनि मैले त्यहाँ सुनवाई समितिमा नोट गराएको छु।
त्यसो भए अब संविधान संशोधन गर्दाखेरि यी कुराहरू सुधार्न सकिन्छ?
यो चाहिँ चिफ जस्टिस जस्तो केसहरूमा चाहिँ जुन संवैधानिक परिषद न्याय परिषदको छ, कि त पब्लिक हियरिङ मात्रै गर्नुपर्छ, कि त चाहिँ तपाईँको चाहिँ यो संवैधानिक परिषद र न्याय परिषद खारेज गरेर अब अमेरिका जस्तै त्यहाँ उहाँहरूले सिनेटमा होइन, हाम्रो चाहिँ अब राष्ट्रिय सभा भन्छ, त्यस्तो ठाउँबाट चाहिँ चिफ जस्टिसहरूको उत्पत्ति चाहिँ कसलाई गर्ने, माननीय न्यायाधीशहरू कसलाई बनाउने भन्ने सन्दर्भमा त्यहाँबाट चाहिँ नियुक्ति गर्ने प्रक्रिया भयो भने हुन्छ, त्यहाँबाट पब्लिक हियरिङ जस्तै हुन्छ त्यो, र त्यसपछि चाहिँ फाइनल्ली त्यसको चाहिँ नियुक्तिको प्रक्रियामा जान्छ होइन।
त्यसो भए राजेन्द्रजी, अहिलेको अवस्थामा हाम्रो देशमा चाहिँ नि पहिला चाहिँ संसदीय सुनवाई समितिले एउटा निर्णय गर्नुपर्छ अनि संवैधानिक परिषदमा पठाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
त्यस हिसाबले पब्लिक गरेर त्यहाँबाट चाहिँ यो दुईटै राख्दाखेरिको सुल्टो प्रक्रिया यो हो। या त चाहिँ के गर्नुपर्ने हुन्छ भने संवैधानिक परिषदमा यी सब सारा देशका चाहिँ गिनी चुनेका नेता, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका प्रमुख प्रमुखहरू रहेकोले चाहिँ सिफारिस गर्ने अनि सुनवाई समितिले अस्वीकार गर्ने भनेपछि न यो संवैधानिक सर्वोच्चताको कुरा भयो, न यो चाहिँ संसदीय सर्वोच्चताको कुरा भयो।
ओम प्रकाश मिश्रलाई पनि अब तपाईँहरूले छ नि बोलाउनु पर्छ, संसदीय सुनवाई समितिमा छलफल गर्नुपर्छ, केरकार गर्नुपर्छ।
हजुर हजुर,
अब
उहाँकै सिफारिस हुन्छ कि हुँदैन भन्ने पनि सन्देहकै घेरामा हुन्छ नि त। अहिलेसम्म त सिफारिस भएको छैन, किन भन्दा संवैधानिक परिषदले कसको सिफारिस गर्ने भन्ने सन्दर्भमा जुन ऐनको व्यवस्था छ नि, यो के संवैधानिक परिषद सम्बन्धी ऐन छ, त्यसको दफा 5 को उपदफा 1 ले चाहिँ परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको उमा नियुक्तिका लागि सिफारिस गर्दा त्यस्तो चाहिँ पदमा नियुक्ति हुन चाहिँ संविधानमा तोकेका योग्यता र उपयुक्तता भनेको छ। अब योग्यता यो हो, उपयुक्तता यो हो भन्ने कुरा कारण र आधार खुलाउनुपर्छ। र त्यसपछि उपदफा 3 ले चाहिँ परिषदले चाहिँ उपदफा 1 बमोजिम कुनै व्यक्तिको चाहिँ सिफारिस गर्दाखेरि उसको सामाजिक प्रतिष्ठा होइन, अब सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, अब इमान्दारिता, निजप्रतिको जनभावना तथा निजले चाहिँ पहिले गरेको सेवा र पेसागत अनुभवलाई विचार गर्नुपर्ने भन्यो। अब कतिपय कुराहरू यहाँ पनि अमूर्त छन्, जस्तो सामाजिक प्रतिष्ठा कसको कति भनेको मापक के होइन, अब तपाईँको उसको ऊप्रतिको जनभावना के भन्ने कुरा त अब तल कतिपय प्रेसमा आउने त्यस्ता कुराहरूले लिने भयो होइन। अब उसको नैतिक आचरणको कुरासँग जोड्दाखेरि भ्रष्टाचार त्यस्ता कुराहरू आउने भयो। यस्ता विविध कुराहरू त्यहाँ हेरेर गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसो गर्दाखेरि अब इलिजिबल अब दुईजना बाँकी छन्, 3 वर्ष पुगेको हिसाबले दुईजना मध्ये कसलाई गर्नुहुन्छ त्यो त अब संवैधानिक परिषदले नै गर्छ। तर अब उहाँकै आयो भने ज्येष्ठताको आधारमा त अब उहाँको विकल्प त देखिँदैन त्यहाँबाट पठाउँदा। तर पनि अब आइसकेपछि चाहिँ यसबारे बहस हुने र यसबारे फेरि पनि त्यही प्रक्रिया सार्वजनिक सुनवाईको प्रक्रियामा जाने कुरा त भइहाल्छ।
Thank you so much राजेन्द्र श्रेष्ठजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, ल मेरो पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्घीय संवैधानिक फोरम नेपालका सदस्य राजेन्द्र श्रेष्ठ।